मैले चाहिँ इकुलाई, हजुर इकुसँग फोन पनि भएको थियो होइन, भोलि भेट्नुपर्छ यताउति भन्नु पनि भनेको थियो होइन, भेट्नु चाहिँ आएन के। हे गर्छ नि राई समालको। अनि विराज भट्टको चाहिँ अनि म राम्रो मान्छेलाई म राम्रो मान्छे हो, नराम्रो मान्छेलाई म सुट पनि हानिदिन्छु भन्छ नि। मोबाइल किने एउटा माइक्रोम्याक्स भन्ने होइन, तिनीहरूले चाहिँ किन भनेर कहाँबाट ल्याइस् पैसा यताउति भन होइन। अनि यतापट्टि मैले चाहिँ भने अब के हो दाइहरूसँग गएर दाइहरूले अब उयो गरेर किनिदिएको मैले यताउति भने होइन। अनि अब तिनीहरूले चाहिँ के भन्यो भने चोर सोर यताउति यता ह्यान त्यहाँ गरेर चाहिँ खोसेर लगिदिएको मोबाइल। अलिकति अप्ठ्यारो पनि छैन, सजिलो सजिलो कामहरू दियो, 2100 रुपियाँ पैसा दिएको छ होइन। त्यो दाइलाई चाहिँ म धन्यवाद मान्न चाहन्छु। ए मलाई धेरै हेप्छ नि, मलाई सहयोग पनि गर्दैनन् त्यो गाउँमा होइन, धेरै हेप्नेहरू मात्रै छन्।
के भन्नुहुन्छ तपाईँलाई?
ए के के भन्छ नि, के के भनेर जिस्काउँछन्। अब त्यो अब आफ्नै ठाउँमा अब दिमागमा राखिरहेको छ। हजुर मैले अब यो अलिकति मदन दिनु चाहन्छु। म चाहिँ कलाकार बनिन्छु भनेर चाहिँ मलाई सोख थिएन होइन, अब दाइहरूले कलाकार बनाउँछु भनेर चाहिँ लिएर आउनुभएको। यो पनि छुन्छ नाकमा। गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
हजुर धन्यवाद।
तपाईँलाई धेरैले चिन्नुहुन्छ पूर्वको इकु भनेर है, तैपनि तपाईँ दर्शकहरूलाई आफूलाई चिनाउनु पर्दा कसरी चिनाउन चाहनुहुन्छ?
म चाहिँ भनेको इकु भनेर चिनाउन चाहन्छु।
तपाईँको नाम पनि एकचोटि भनिदिनुहोस् न सबैजनालाई।
हजुर यज्ञबहादुर कटुवाल हो मेरो नाम।
तपाईँको घर कहाँ बस्नुहुन्छ अनि अहिले काठमाडौँमा हुनुहुन्छ, विशेष गरी काठमाडौँमा तपाईँलाई कसले ल्याउनु भएको?
मलाई किशोर दाइले।
अनि तपाईँको घर चाहिँ कता हो? तपाईँ एक्चुअल बस्ने ठाउँको नाम पनि भनिदिनुहोस् न।
झुम्रा, उलारी झुम्रा 5।
किशोर दाईसँग तपाईँ काठमाडौँ के को लागि आउनुभयो? विशेष उहाँले के भनेर तपाईँलाई यहाँसम्म लिएर आउनुभयो?
एउटा बिउ दिनु पऱ्यो भनेर, एउटा बिउ दिनु पऱ्यो भनेर।
के भन्नुभयो? इन्टरभ्यूहरू चाहिँ किन दिने रे उहाँले के भन्नुभयो? तपाईँले सोध्नुभयो होला नि त, अब किन दिने किन जाने भनेर प्रश्न गर्नुभयो होला।
अब यो कलाहरू यताउति देखाउनु भनेर आएको।
तपाईँ उता त एकदमै धेरै फेमस हुनुहुन्छ अरे है, त्यो फेमस कसरी हुनुभयो त्यो पहिला सुरुवातमै दर्शकहरूलाई हामी देखाउन चाहन्छौँ, तपाईँको त्यो कला हामी देखाउन चाहन्छौँ, देखाइदिनुहोस् न हामीलाई पनि।
हजुर हजुर।
ओके,
गरिदियो।
तपाईँको यो मुख माथिसम्म जान्छ, ओठ सरी जिब्रो पनि एकदमै लामो छ, यो सानैदेखि तपाईँको यस्तै हो बनावट?
हजुर यो पनि छुन्छ नाकमा।
ओठले पनि सुन्नुहुन्छ?
हजुर
एकचोटि देखाइदिन्छु न ओठले चाहिँ। तपाईँको दाँत पनि छैन भन्नुभएको छ है, एकचोटि दाँत पनि हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न।
हजुर
एउटा पनि छैन दाँतभित्र?
छैन, एउटा छ हजुर।
तपाईँलाई खाँदाखेरि एउटा छ, एउटा रहेछ। हजुर,
हजुर यो मात्रै छ, अरू छैन।
दाँत सानैदेखि तपाईँको नपलाएकै हो?
हजुर जन्म यस्तै हो।
जन्मदेखि नै यस्तो।
हजुर
तपाईँलाई खान यताउता बोल्न असहज हुन्छ कि हुँदैन?
हुँदैन, अलिकति अप्ठ्यारो हुन्छ।
हुँदैन, अप्ठ्यारो चाहिँ हुन्छ,
हजुर अलिकति अकमकिन्छ।
अकमकिनुहुन्छ। तपाईँको यो ओठ चिउँडो होइन जिब्रो सबै माथिसम्म पुग्छ। तपाईँले म यो गर्न सक्छु, यो कला मैले देखाएर अरूलाई केही मनोरञ्जन जस्तो दिन सक्छु भनेर चाहिँ कसरी थाहा भयो तपाईँलाई?
हजुर मैले अब यो अलिकति मदन दिनु चाहन्छु। म चाहिँ कलाकार बनिन्छु भनेर चाहिँ मलाई सोख थिएन होइन, अब दाइहरूले कलाकार बनाउँछु भनेर चाहिँ लिएर आउनुभएको।
तपाईँलाई कलाकार बन्छु भनेर सोख छैन, तर तपाईँले चाहिँ एउटा इन्टरभ्यूमा भन्नुभएको थियो तपाईँ कता त्यो सुटिङ हेर्न जानुभएको थियो अनि कसैले कलाकार बनाइदिन्छु भनेर आश्वासन पनि दिनुभएको थियो, तर मलाई बनाइदिनु भएन पनि भन्नुभएको छ है, त्यो पनि थोरै भनिदिनुहोस् न हामीलाई।
ए होइन, यो भनेको अब कलाकार बनेर म चाहिँ अब के चाहन्छु भने अब यो भनेको अब जन्मजातै यस्तै हो होइन। म चाहिँ अपाङ्गमा पनि मिल्छु, फेरि अपाङ्ग मान्छे पनि भन्छ मलाई होइन। म चाहिँ फेरि अपाङ्ग चाहिँ अरूले भन्दैन, सोध्दैन त्यस्तो। अरूलाई केही हाल्नु पऱ्यो भने पनि मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई अब तपाईँको यो बनावटले गर्दा घरमा, तपाईँको गाउँठाउँमा साथीभाइहरूले हेर्ने नजर अनि कतिको हेप्नुहुन्छ, सहयोगहरू साथ सहयोगहरू कतिको गर्नुहुन्छ,
ए मलाई धेरै हेप्छ नि, मलाई सहयोग पनि गर्दैनन् त्यो गाउँमा होइन, धेरै हेप्नेहरू मात्रै छन्।
के भन्नुहुन्छ तपाईँलाई?
ए के के भन्छ नि, के के भनेर जिस्काउँछन्। अब त्यो अब आफ्नै ठाउँमा अब दिमागमा राखिरहेको छ।
एकचोटि सम्झिनुहोस् न त्यो पलहरू, तपाईँलाई त्यतिखेर साथीभाइहरूले हेपेको अनि म उनीहरूलाई चाहिँ यतिसम्म गरेर त्यो एक्लिएको छु भन्ने खालको त्यो सबै भनिदिनुहोस् न हामीलाई आज।
म भनिदिन्छु होइन। अब मैले मोबाइल किनेँ एउटा माइक्रोम्याक्स भन्ने होइन, तिनीहरूले चाहिँ किन भनेर कहाँबाट ल्याइस् पैसा यताउति भन होइन। अनि यतापट्टि मैले चाहिँ भने अब के हो दाइहरूसँग गएर दाइहरूले अब उयो गरेर किनिदिएको मैले यताउति भने होइन। अनि अब तिनीहरूले चाहिँ के भन्यो भने चोर सोर यताउति यता ह्यान त्यहाँ गरेर चाहिँ खोसेर लगिदिएको मोबाइल केटाहरूले, पैसा पनि लगिदियो। मैले तिनीहरूलाई लग्नु दिएको, त्यसलाई तिनीहरूलाई अझै पनि तिनीहरूले त्यतिले पुगेको छैन, अझै तिनीहरूलाई अझै चाहिन्छ।
अझ के भन्छन् तिर साथीहरूले?
अझै अनि भूतहरू यताउति के केहरू भनिरहन्छन् कि, त्यो चाहिँ आफ्नो उयसमा दिमागमा टिपेर राखिरहेको छ सबै थोक।
के सोच्नु भएको छ त्यस्तो जसले तपाईँलाई हेप्नुहुन्छ आजको दिनमा, भोलि पर्सि तपाईँ ठुलो कलाकार भयो भने त्यस्तो व्यक्तिहरूसँग बदला लिनुहुन्छ होला अफकोर्स होइन, के सोच्नु भएको छ?
म चाहिँ होइन तिनीहरूसँग मिल्दिनँ पनि, म हिँड्दिनँ पनि। अब न्यु खोज्दै आयो भने तिनीहरूलाई छोडिँदैन पनि।
घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
बुवा र म।
कस्तो छ घर परिवारको स्थिति, आर्थिक स्थिति कस्तो छ?
बुवा अलिकति हल्का सल्का बिमारी हुनुहुन्छ होइन। अब दबाई गर्ने पैसा नभएर चाहिँ यतातिर आएको दाइहरूसँग, दाइहरूले लिएर आउनुभयो होइन, खुसी लाग्यो मलाई पनि होइन। र दाइ अब बाउको बिमार अब दबाई गर्नु उपचार गर्नुले चाहिँ अलिकति पैसा सहयोग भयो भने म उपचार गर्नु पनि गर्नु चाहन्छु म बाउलाई होइन। अब अहिले पैसा छैन, कसरी उपचार गर्नु म सक्दिनँ।
के भएको छ तपाईँको बुबालाई?
बुवालाई अलिकति दमको बिमार र सासको बिमार छ, सास बढ्ने र दमको बिमार।
उहाँले के गर्नुहुन्छ घरमा काम चाहिँ, के गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले चाहिँ गर्नुहुन्न, पहिले चाहिँ गाईबस्तुहरू खेतीपातीहरू गर्नुहुन्थ्यो, अनि अहिले चाहिँ छोड्नु भएको छ, सुतिरहनु भएको छ खाटामै।
हजुर, तपाईँले चाहिँ उता छँदा के काम गर्नुहुन्थ्यो अथवा तपाईँ पनि चुप लाएर बस्ने अथवा घरखेतको काम गर्ने गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
म चाहिँ अब म भनेको चाहिँ गाडीमा काम गर्थेँ,
कति कमाउनुहुन्थ्यो तपाईँले उता गाडीमा काम गरेर?
8,000 दिन्थ्यो महिनाको।
8,000 दिन्थ्यो।
हजुर।
तपाईँको आमा चाहिँ
आमा बित्नु भएको
कति भयो आमा बित्नु भएको?
11-12 वर्ष जस्तो भयो।
तपाईँले उताको काम 8,000 दिने रहेछ होइन, सम्म त तपाईँलाई एक्लैलाई चाहिँ अलिकति भए पनि पुग्ने खालको रहेछ। तपाईँले त्यो काम चाहिँ किन छोडेर यता आउनुभयो त?
ए यहाँ कलाकार बनिनुलाई।
कलाकार।
हजुर।
यदि तपाईँलाई यहाँ चाहिँ त्यो अपर्च्युनिटीहरू मिलेन भने के गर्नुहुन्छ तपाईँले? त्यो भविष्यमा के गर्ने सोच्नु भएको छ?
सोचेको छु।
के सोच्नु भएको छ बताइदिनुहोस् न हामीलाई।
अब यहाँ अब मिडियाहरू भेटेन भने अब उता गाडीमै गएर काम गर्ने चाहिँ मलाई अलिकति उयो छ। कलाकार बनेन भने अब कलाकार बनिहाल्यो भने यतै ठिक हुन्छ, अब कलाकार बनिएन भने उतै गाडीमै ठिक हुन्छ।
तपाईँलाई यहाँ कति कलाकारहरूले भेट्छु भनेर पनि भन्नुभएको थियो भनेर भन्नुभयो है, कसलाई भेट्नुभयो यहाँ पछाडि, के के गर्नुभयो त्यो पनि हामीलाई बताइदिनुहोस् न एकचोटि।
हजुर, यहाँ कसैलाई पनि भेटेको छुइनँ, भेट्नु भनेर चाहिँ म आएको, खै अहिलेसम्म त कसैलाई पनि भेटेको छुइनँ।
कसलाई भेट्न मन छ, कसलाई भेट्छु भनेर चाहिँ तपाईँ यहाँ विशेष गरी आउनुभयो?
ए मैले चाहिँ इकुलाई, हजुर इकुसँग फोन पनि भएको थियो होइन, भोलि भेट्नुपर्छ यताउति भन्नु पनि भनेको थियो होइन, भेट्नु चाहिँ आएन के।
हजुर, के भन्नुभयो? फेरि फोन गर्नुभयो होला नि त, म काठमाडौँ आइपुगेँ मलाई भेट्न आउनुहोस् भनेर।
भनेको थियो दाइले, अब भेट्नु म अलिकति पाउँदिनँ, म अलिकति खै के काममा जाँदैछु भन्नुभयो।
भनेपछि उहाँले नभेट्ने जस्तो कुरा गर्नुभएको छ।
हजुर।
के भन्नुहुन्छ तपाईँ उहाँलाई, र यदि उहाँले भेट्नुभयो भने तपाईँलाई के भन्न मन छ?
म दाइहरू भन्न चाहन्छु, म अनि अलिकति अब उसले अब के केमा खेलाउँछु भन्नुभएको छ।
तपाईँलाई चाहिँ उहाँले नै कलाकार बनाउँछु भनेर काठमाडौँसम्म आउनु भन्नुभयो।
हजुर।
तपाईँलाई अरू कलाकार कसलाई भेट्न मन छ? तपाईँले चिन्ने यो कलाकारिता क्षेत्रमा को को हुनुहुन्छ?
मलाई त लेखेर उप्रेतीलाई भेट्नु मन छ, अनि राई समाललाई, विराज भट्टलाई मात्रै, त्यति मात्रै हो।
तपाईँ विराज भट्ट र राजेश हमालको नक्कल पनि गर्नुहुन्छ अरे है,
हजुर, एक्टिङ चाहिँ।
सुनाइदिनुहोस् न हामीलाई थोरै।
हजुर, हे गर्छ नि राई समालको। अनि विराज भट्टको चाहिँ अनि म राम्रो मान्छेलाई म राम्रो मान्छु, नराम्रो मान्छेलाई म सुट पनि हानिदिन्छु भन्छ नि।
कतिवटा फिल्मसहरू हेर्नुभएको छ तपाईँले, राजेश हमालको, विराज भट्टको, निखिल उप्रेतीको?
मैले अब विराज भट्टको भनेको यो आफ्नो मान्छे को आफ्नो को बिरानो त्यो हेरेको छु। त्यो आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने फिल्म छ नि एउटा गीत हो, यो हेरेको छु। अनि हिरो फिल्म हेरेको छु राजेश हमालको। अनि लेखले उप्रेतीको भनेको हामी तिन भाइ हेरेको छौँ।
हेर्नु भएको छ है।
हजुर।
ठिकै छ, तपाईँलाई कलाकारिता क्षेत्रमा जम्नुहोस्, हाम्रो पनि शुभकामना छ। थोरै मैले तपाईँको टाउकोहरूमा घाउ देखिरहेको छु, त्यो घाउ चाहिँ कसरी भएको हो, केही भएर हो कि के हो?
हजुर, यो दाइहरूले कुटेर जहिले हेप्छ त्यो दाइहरूले होइन, त्यो दाइहरूलाई अब जसरी हेपेको छ त्यसलाई त अब म कलाकार बनेर पनि म त्यसलाई त सहयोग गर्न चाहन्छु नि त, हुलिन चाहन्छु क्या जेलमा थानामा पुलिसलाई रिपोर्ट गर्ने साथ यस्तो कलाकार भाइलाई किन हिर्काइछ यताउति भन्छ नि त पुलिसले, अनि त्यो पसिहाल्छ।
ठिक छ, तपाईँको नाकमा किरा पसेको थियो भनेर भन्नुभएको थियो, त्यो पनि थोरै हामीलाई बताइदिनुहोस् न, के भएको थियो खासमा?
अब खास गरिमा भनेको अब पिनास भएर खुन झऱ्यो के, खुन नाकबाट फुट्यो होइन, नाकबाट फुट्यो। अनि नाकबाट फुटेर अनि खै कसको घरमा गएर सुतेछु, सुतेर अब मलाई थाहा भएन। अनि थाहा नभएपछि चाहिँ अनि भोलिपल्टदेखि चाहिँ अनि दुख्नु थाल्यो क्या, अनि नाक दुख्नु थाल्यो।
हजुर
अनि टाउको चाहिँ धेरै बेलुन जस्तै फुल्थ्यो।
हजुर।
अनि के अरे मलम लिएर आयो साकेको दोकानबाट। अनि साकेको दोकानबाट मलम लिएर लगाएको मात्रै थिएँ, एउटा निक्ल्यो। अनि एउटा निक्लिँदै गएपछि त दुईवटा तिनवटा चारवटा पाँचवटा निक्लिँदै गयो। अनि एकैचोटि नोबेल हस्पिटल गएर 6 दिन बसेर आएको।
अहिले चाहिँ तपाईँको स्वास्थ्य स्थिति कस्तो छ?
ठिकै छ सबै थोक।
सब ठिक छ।
हजुर।
तपाईँको दाँत पनि उम्रेको छैन, आँखी बाउहरूमा पनि तपाईँको कपाल उम्रेको छैन। तपाईँले सानोमा चेकअप पनि गराउनु भयो होला, किन यस्तो भयो भनेर है, के आएको थियो रिपोर्टमा चाहिँ?
हजुर, यो सानोमा चेकअपै गराइँदैन बाबुआमाले।
गराउनु भएन।
ठुलो हुँदा मात्रै चेकअप गराएको बाबुआमाले।
ठुलो भएपछि चाहिँ तपाईँ आफैले पनि बुझ्ने हुनुभयो होला, के भएको थियो भनेर भन्नुभएको थियो?
हजुर, अब यो जन्मजातै यस्तै दिएको अरे भगवान्ले भन्छन्।
भन्नुहुन्छ त्यस्तो।
हजुर, डाक्टरले चाहिँ।
कानमा दुईवटा मुन्द्रा पनि लाउनु भएको छ है, अलि अगाडि थिएन क्यारे,
हजुर। हजुर, यो अलिक अगाडि हो।
किन लगाउनु भयो? तपाईँलाई कानमा मुन्द्रा पनि लगाउन मन लाग्छ?
हजुर।
सुटिङको लागि विशेष लाउनु भएको थियो भन्नुभएको थियो। तपाईँले एउटा गीत खेलिसक्नु भएको छ, म्युजिक भिडियो, कस्तो अनुभव हुँदो रहेछ?
हजुर। राम्रै हुँदो रहेछ, राम्रै रोल दिएको थियो दाइहरूले। अलिकति अप्ठ्यारो पनि छैन, सजिलो सजिलो कामहरू दियो। 2100 रुपियाँ पैसा दिएको छ होइन, त्यो दाइलाई चाहिँ म धन्यवाद मान्न चाहन्छु, खुसी चाहन्छु।
हजुर,
मेरो भनाइ त्यही हो।
तपाईँले खेल्नुभएको म्युजिक भिडियोको गीत गाउन सक्नुहुन्छ यतिखेर?
दाइको रुमाल भाउजूलाई मन पर्यो भन्ने गीतको छ एउटा,
थोरै गाइदिनुहोस् न त।
त्यो मलाई त्यति आउँदैन गाउनु।
अर्को एउटा के गीत आउँछ भन्नुभएको छ है, हामी अन्तिममा पनि छौँ, एउटा गीत गाएरै छुटौँ होला है त।
हजुर, एउटा गीत चाहिँ आउँछ मलाई।
ल गाइदिनुहोस्।
गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन, भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अँगालोमा अब बाँध न, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न। यति नै हो।
ओके, यो गीत गाएर तपाईँले कसैलाई फकाउनु भएको छ अहिलेसम्म?
फकाएको पनि छु, मान्दैन, डरले भाग्छन्।
डरले भएको छ।
हजुर, मान्छे देखेर।
केटीहरू छेउमै आउन मान्दैनन्।
केटी आउनै मान्दैनन्।
के भन्छन् तपाईँलाई देखेपछि हुन्छ नि, तपाईँले प्रपोज पनि गर्नुभयो होला यो गीत गाएर, फकाउन खोज्नुभयो होला, के भन्छन् तपाईँलाई अगाडि देखेपछि?
हजुर। हजुर। ए मलाई त कस्तो खालको मान्छे त भन्छ नि।
भन्छन्।
हजुर, भूत भूत जस्तो देखिन्छ तिमीलाई भन्छ जहिले।
तपाईँको अहिलेसम्म गर्लफ्रेन्ड अथवा लभ त्यस्तो परेको छ कि छैन?
छैन।
छैन।
हजुर।
ओके, ठिक छ। अन्तिममा छौँ, धेरै दर्शकहरूले माया गरेर तपाईँलाई हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म देश विदेशको दाजु दिदीहरूलाई हार्दिक हार्दिक सहयोग गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते।
हस्, धेरै धन्यवाद तपाईँलाई पनि समयको लागि।
हजुर, नमस्ते नमस्ते।